नमस्कार हजुर, नमस्ते।
नमस्कार मेजर साहब, र सल्युट पनि गर्न चाहन्छु म तपाईँलाई है।
हजुर हजुर हजुर।
अलि नगरी पो आउनु भयो।
हजुर हजुर,
मैले यहाँ किनमेल गरेँ, यहाँ ठाउँ थाहा भयो अनि आइहालेँ।
ए आमा,
भाइको नाम के अरे?
मेरो विक्रम लिम्बू।
विक्रम लिम्बू।
हजुर
हजुर खेम, हजुर खेम देवान,
तपाईँ खेम देवान।
नमस्कार हजुर, नमस्कार नमस्कार हजुरहरूलाई
देवेन्द्र लिम्बू।
नमस्ते।
नमस्ते
सम्पूर्णलाई।
मेरो वाइफ
आमा।
ए
ए हजुर
ए हजुर नमस्ते। हजुर उहाँ चाहिँ हजुरको?
मेरो भदैनी
ए भदैनी।
बदैनी छोरी।
एउटा छोरी, दिदीको छोरी अनि
ए हजुर हजुर।
यहाँ चाहिँ हाम्रो
साथी।
साथी नमस्ते नमस्ते।
लास्टै गर्मी पो छ नि फेरि नि।
गर्मीमा छैन काठमाडौँ हेरेर त कति गर्मी हुन्छ।
हजुर हजुर,
कति धेरै गर्मी छ।
म चाहिँ देवेन्द्र।
देवेन्द्र,
देवेन्द्र लिम्बू,
हजुर हजुर
म खेम देवान।
उहाँ खेमराज देवान,
हजुर।
हजुर
मेरो नाम चाहिँ विक्रम लिम्बू।
सुनिरहेछ युट्युबमा त सुनिरहेछ नाम त फेरि भुलिहाल्ने के।
हजुर
हजुर हजुर। हामी त खै हो यहाँसम्म आइदिनु भयो, एकदम खुसी लाग्यो। अस्ति नै मैले बेलुका फोन गर्नुभएको थियो।
मैले सोचेँ अब के अरे उहाँबाट डाफ गरिदिउँ कि भने फेरि अब 5-10 हजार भए पो अब त्यहाँबाट
हजुर
हो हो
गरे मान्छे गरे हुन्थ्यो नि त होइन, 10-20 हजार भयो।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि अनि अब फेरि यहाँ आएर दिएको उनीहरूलाई विशेष यिनीहरूलाई भेट्न म चाहना थियो, यिनीहरूलाई अनि त्यो
हजुर।
बच्चाहरूलाई पनि भेट्नु मन लाग्यो कि हामी।
यो अनु, नमस्ते गऱ्यौ अनु उहाँहरूलाई? ए अर्को सानो नक्कली छ।
हामीले देख्यौँ न त, गर्नु सबैले गर्नु।
गरेँ। यहाँ अहिले के छ भनेदेखि मैले त्यो जस्तै मैले तपाईँलाई हिसाब गर्नु त्यो
हजुर।
इँटा झ्याल ढोका र छानाको भन्नु, छाना त मैले भनेको थिएन, तर तपाईँले पछि फेरि छाना पनि पुरा गर्नुभयो।
ओ हो हजुर हजुर।
त्यहाँबाट अनि टोटल कति पर्छ भन्दाखेरि अब 2,68,000 भनेको थियो अनि मैले 2,70,000 आज म तपाईँले जिम्मा लगाएर जान्छु यो उसको लागि है,
68,000 मैले भनेको थिएँ हजुरलाई। आहा
हजुर ल ताली।
धन्यवाद।
क्यास पैसा।
आहा।
अनि यहाँ चाहिँ यो यहाँ हाम्रो छोरीहरू बहिनीहरूले चाहिँ यहाँ तपाईँले 4 घर 5 घर भन्नुभएको थियो, अनि 5 घरको लागि यहाँ अलिकति रासन, नुन, तेल तेल ल्याइदिएछ।
हजुर हो हो हो। हजुर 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 हजुर।
हामीले त्यो त्यहाँ
यस्तो
दालहरू चार घर होइन,
उहाँहरूले यो 4 घरलाई अब पर्सनली उनीहरू डिस्ट्रिक्ट
अह
3 घर, चार
तिन घर, चारै
चारै घर हो,
घर
घर, अनुसित चार घर।
चारै घर हजुर।
4 घर मैले तपाईँहरूलाई पनि चाहियो, यहाँ बस्नेलाई पनि चाहियो, यिनीहरूलाई पनि चाहियो होला नि त, काम गरिरहेको छ नि त, कता 5 मैले हिसाब गरेको।
अँ
पत्रकारहरूले
हजुर हजुर।
पाँचजना चाहिँ पाँचजना पत्रकारले खानु पर्यो होला भनेर चाहिँ भन्नुभएको उहाँले, मेजर साहबले।
5 घर भनेर ल्याएको छ।
ल
त्यसले गर्दाखेरि अहिले चाहिँ यो चाहिँ उनीहरूले उनीहरू हातबाट बाँड्छ, त्यहाँबाट म त्यहाँदेखि म तपाईँलाई क्यास गरिदिन्छु।
हजुर।
त्यहाँ
मेजर साहब हजुरले नाम त दोर्जे समथिङ के मात्रै ए प्रेम दोर्जे चाहिँ हजुर हो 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 हो।
म चाहिँ मेजर प्रेम दोर्जे शेर्पा। म चाहिँ Queens and Gorkha logistic regiment भन्छ ब्रिटिस आर्मीको गर्दाखेरि अनि
हजुर हजुर।
हजुरको नाम यता क्रमशः हजुरको नाम?
मेरो
बालमु शेर्पा मेरो वाइफ
ए त हजुरको श्रीमती।
श्रीमती।
यता पनि परिचय होइन?
हेलो,
मेरो भदैनी
हजुर। ए हजुर।
लाक्पा हजुर दिक्कु शेर्पा नि।
ए ल
खोइ बहिनी कता गयो?
अब
यहाँ आऊ न, तिमी कहाँ हराएको साउनी मान्छे
अँ
अलिक पछाडि उता।
यता यता हजुरको नाम?
ईश्वरी र
ईश्वरी शेर्पा हो।
ईश्वरी शेर्पा है।
ए हजुर,
ईश्वरी शेर्पा हो।
आहा
ए
बौद्ध
बौद्ध।
बौद्ध।
ल एकदम खुसी लाग्यो।
हामी सबै
अब अलिकति ल यो
बौद्धै हो सबै।
हजुर।
फ्रेम यसरी मिलाउ क्या, अलिकति यतादेखि मिलाउ ल।
ए बरु यता चाहिँ आउन, तिमीहरू उतापट्टि चाहिँ जानु ल।
अलिकति लाइट चाहिँ उता भएको पर्छ, यता
उता जानु।
यता यस्तो फेस गऱ्यो भने राम्रो आउला।
अँध्यारो
हजुर हजुर।
हो हो,
अब
म झोला राख्छु ल एकैछिन।
यो सामानहरू
ए सामान, हजुर सामान पनि यहाँ।
सामान चाहिँ यो भित्र छ एकछिन।
ए ठिक छ ठिक छ, ए हुन्छ हुन्छ।
ए सामान पनि लिएर आउनु भएछ बिचरा।
सामानहरू ल्याएको छ नि त, उहाँले भन्नुहुन्थ्यो अलिक यो घर देख्नुभएको छ कि
आमामामा। अँ
उहाँलाई यसो रासन अलिअलि
यो घर देख्नुभयो कि तर यहाँ पनि खाना छैन भन्ने
हो हो हो।
थाहा भइसक्यो, धेरै थाहा भइहाल्छ नि।
थाहा भइसक्यो उहाँहरूलाई। अनि त्यहाँदेखि सबैले एक बोरा चामल चाहिँ ल्याउँछु भन्नुभएको थियो कि, अनि त्यो भएर ल्याउनु भएको कि उहाँहरूले।
ए हजुर,
अब विशेष गरी चाहिँ अनु यहाँ आउँदा हो है,
स्यामसरी एकछिन
यहाँ अलि नानीहरू
यो
बोक्नुहोस् ल तपाईँले।
आऊ,
बच्चा मात्रै हो अलि बुझ्ने, अरू त खेल्ने मात्रै हो होइन।
खेल्ने मात्रै खेल्नु पाए भयो।
खेल्ने उसले सानै छ नि त बिचरा, सानै छ नि त, बुझ्ने
अँ
यो मान्छेले पनि एउटा के अरे कसो भने सानैमा बोध अथवा जिम्मेवारी भयो।
बेला भएको छैन। छोऱ्यो।
अनि देश विदेशदेखि होइन, विशेष गरी हाम्रो मेजर साहब हुनुहुन्छ, उहाँले पनि धेरै यो भिडियो हेर्नुभयो।
आउन भरे
अनि आउनु न पहिला हाम्रो ससुरा बुवाको पनि तपाईँले
हो हो, मलाई फोन गर्नुभएको थियो उहाँले।
मेरो आफ्नै ससुरा बुवा होइन, अनि हजुरहरूले सहयोग गर्नुभएको थियो होइन।
हजुर हजुर।
म चाहिँ के भन्छु भने तपाईँ खुदै होइन काठमाडौँदेखि एउटा होइन रातारात अब होइन आफै ड्राइभ
आफै ड्राइभ गरेर आएको म अहिले।
हो हो, आफै ड्राइभर।
गरेर हेर्नु न, कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 69।
बाफ्रे 50 वर्ष भन्दा पनि मुनि जस्तो 45 वर्ष
आमामामामामामामा।
Thank you thank you thank you.
जस्तो देखिन्छ
बा अनि आफै ड्राइभ गरेर आउनुभयो?
तर
होइन।
म त अब प्रोफेसनल ड्राइभर हो नि त, यो क्विन्स लजिस्टिक भनेको त
ओहो हो,
आमामामा,
अनि म त के अरे
ल
69 वर्षको उमेरमा आफै ड्राइभ गरेर आउनुभयो काठमाडौँदेखि?
अनि
काठमाडौँदेखि गाडी चलाएर आएको त्यही पनि यहाँ खुट्टा
राम राम राम।
40 कटेको भन्नु पर्थ्यो है।
इन्जुरी छ, खुट्टा इन्जुरी अस्ति 2-4 दिन अगाडि आउँथेँ म।
अब हाम्रो विक्रमले चाहिँ के भनेछ भने हाम्रो मेरो साहबलाई सल्युट चाहिँ गर्नुपर्छ
आमामा,
सलट अघि पनि गरेको थिएँ, फेरि पनि अहिले पनि सलट यसरी नै गर्छ होइन कि कसरी गर्छ?
भनेर भनेको छ।
यसरी नै होला।
हजुर होइन होइन, म त
होइन पत्रकार हो कि यस म मेरो साहबले चाहिँ सल्युट चाहिँ गर्छु भनेको अघिदेखि भने, बिहानदेखि मलाई भनेको भनेको छ।
सलट गर्छु। हो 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 हो, कसरी गर्नु सिकाउनु पऱ्यो मेरो साहब, अब सलट गर्नुको लागि कसरी गर्नु
लु त कसरी गर्छु?
कसरी साथै दुईवटा खुट्टा जोड्ने,
पऱ्यो? ए ए ए एकछिन ल सिक्नु पऱ्यो अब।
एकछिन म नि सिक्छु है अलिकति बोक है। कसो?
पहिला खुट्टा दुईवटा खुट्टा जोड्ने यसरी।
ओके दुइटा यसरी
फेरि त्यो युट्युबमा उल्टा आउला फेरि रात बेला भन्दा त उहाँ परेडको खेला छ भनेर मलाई फेरि मार्छ
होइन।
पहिले दुईवटा खुट्टा जोड्ने है,
त्यस्तो हुँदैन, यस्तो।
छाती छाती अगाडि राख्छ,
यसरी छाती,
ओके
सुरिलो पैसा हात खुट्टा यसरी मिलाउने
सुरिलो, हो हो
ओके,
ट्याक्कसँगले दाहिने बायाँ
ओ यसरी हातले लाग्छ है तपाईँलाई, यसरी गर,
होइन नि, फेरि यसो यसो गर्दै आउने नि फेरि
त्यसो होइन होला, त्यसो होइन
यस्तो यस्तो गर,
त्यसो पनि गर्छ होला।
होला।
ट्याक्कसँग यसरी, ओ ए मिलाउनु, ओ सही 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 सही,
करेक्ट। अझ यो औँला पनि मिलाउनु पर्छ, यो औँला पनि
ए यस्तो नि, ल ओके, म सुरु, म है त, म है,
हो यस्तो गरेर
सुरु गर त बिहानदेखि
हुन्छ हुँदैन है?
ल,
कुरा गरेको बेला होइन खेला छ यिनीहरू।
ओके, यस्तो छैन, छाती उच्च
हो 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 ठिक छ।
ट्याक ठिक छ,
अब मेरो पासो चाहिँ हुँदैन मेरो साहब, अब ठक ठक आउनु पऱ्यो नि त होइन, ठक ठक आउनु पऱ्यो, ए त्यसरी हुँदैन, यसरी
भयो। ल त, ल त,
अझै अलिक ठाडो पुरो पुरानो आउने हो।
एकदम ठाडो यस्तो यस्तो आउनु पऱ्यो है, यस्तरी यस्तो गरेर दुईवटा खुट्टा राख्नु पऱ्यो है, यस्तो गर्नु पऱ्यो
ट्याक।
अनि
होइन, भयो।
भयो।
अनुले नि गर्ने अरे, लु अनु, ल मेजर साहबलाई ल, अनु
गर्ने गर्ने हो। भरे फेरि यसलाई सलेक्ट गर्नु राततिर आयो भने
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, हामीले हजुर,
एकदमै
कमेन्ट गर्छ नि मान्छेहरू,
ए होइन होइन,
हो हो
कमेन्ट गर्छ।
कमेन्ट त गर्छ हजुर हजुर।
एउटा रमाइलो यो बिहानदेखि नै
हो
कहाँ हाम्रो त हिजोदेखि नै नि यहाँ,
धेरै कुराकानी तपाईँको चर्चा
हो
हिजो बेलुका पनि हामीले सलोट गर्नु सिकेको।
आउँदैन होइन।
हो मेजर साहबलाई सल्ट गर्ने भनेर क्या।
अगाडि कसरी भनेर अहिले भयो।
श्याम सर, अब उहाँहरू काठमाडौँदेखि आउनुभएको छ। विशेष चाहिँ हाम्रो श्याम सर हुनुहुन्छ, उहाँले नै यहाँ मिडिया बोलाउनु भएको थियो। पहिलो श्रेय चाहिँ उहाँमा जान्छ, किन भन्दाखेरि उहाँले नबोलाएको भए त यी बच्चाले त बोलाउने आवश्यकता
एक्ज्याक्टली
थिएन,
उनीहरू त यहाँ अहिलेसम्म उहाँको भिडियो हेरेको छैन, देश विदेश व्यापक भाइरल छ। उहाँहरूले कसरी बोल्यो के बोल्यो भनेर यी अनु छ नि, ऊ तिमीले भिडियो हेरेछ तिम्रो? छैन,
धेरै छैन।
हेरेकै छैन।
धेरै हेरेको छैन भिडियो।
मोबाइलै छैन बिचरा, कहाँबाट हेर्नु।
अलि अगाडि आउनु नानी, यहाँ अगाडि आउनु।
मोबाइल भन्दा नि उहाँको घरको आवश्यकता पहिला देखियो कि घरमा अलिक धेरै खर्च साह्रो।
मैले विशेष त्यो दिन्छु भन्ने कारणै अब यो छोरीहरू चाहिँ भल्नेबल एज भन्छ नि इङ्ग्लिसमा,
ओहो
हो हो
खतरा खतरा उनीहरूको चाहिँ अब सेफ्टीको लागि चाहिँ जरुरी छ नि। त्यतिखेर त बिग्रिने, मान्छेको आँखा लाग्ने त्यस्तो
हो
हो,
हो। त्यसले गर्दाखेरि अनि मैले चाहिँ उसलाई यसो अलिकति सेफ खालको चाहिँ
अलिक आउनुहोस् न त ल।
के डराएछ कि गएको
घर बनाइदिनु पायो भने मलाई चाहिँ त्यो चाहिँ राम्रो हुन्छ भन्छ, मैले त्यो सम्झेँ
ए यहाँ खोइ के डढायो?
स्याउला
नि।
अघि मेरो क्यामेरामा अलिकति रेकर्डिङ भएन छ होइन, अनि हजुरको नाम चाहिँ भनिदिनु पऱ्यो।
स्याउली
म चाहिँ मेजर रिटायर
त्यहाँ पनि हेर्दै ल।
प्रेम प्रेम दर्जे शेर्पा।
प्रेम दोर्जे शेर्पा।
हजुर,
म चाहिँ Queens Own Gorkha Logistic Regiment भन्छ, क्यु छोटकरीमा QOGLR रेजिमेन्टको चाहिँ गोर्खा मेजर
आहा,
पोस्ट लिएर आएको।
हाल चाहिँ काठमाडौँमा बस्नुहुन्छ?
हाल म काठमाडौँमा बस्छु। म चाहिँ अब
बौद्धमा।
बौद्ध।
टोटल्ली के अरे विशेष गरेर चाहिँ सबै हाम्रो साथीहरू युकेतिर गए, युकेतिर जानुभयो, कोही कति कति त अब नेपालमा पनि बस्नु भएको छ, तर धेरै युकेमा बस्नु भएको छ।
हजुर।
म चाहिँ अब एकदमै देशप्रेमी मान्छे हो।
आहा,
गर्दाखेरि अनि म 2000मा मेरो चाहिँ के अरे फेयरवेल, ठुलो फेयरवेल भएको थियो पल्टनबाट। अब गोर्खा मेजर भने तपाईँलाई थाहा छ नि त, पल्टनको नम्बर 1 मान्छे, सबभन्दा सिनियर मान्छे हो। त्यसले गर्दाखेरि यहाँ फेयरवेल दिँदा नै मैले चाहिँ अनि त्यतिखेर चाहिँ एनाउन्स गरेको थिएँ मैले, म अब नेपालमा गएर जागिर सागिर खाँदिनँ, म अब सोसियल सर्भिसहरू गर्छु, अनि म अब नेपाल छोडेर जाँदिनँ कहीँ पनि, घुम्न जान्छु होला तर अब आफ्नै देशमा बस्छु भनेर।
सानो भाइ, तिम्रो हिजोको छाता ल्याउ त, त्यो फोन तातियो। दिदीलाई देऊ त। हजुर। आहा,
अनि यता म्याडम हुनुहुन्छ, फेरि पनि नमस्ते। उहाँको तपाईँको श्रीमती, हजुरको नाम?
मेरो श्रीमती
मेरो दालामा शेर्पा,
हजुर।
दालमु दालमु शेर्पा।
दालामा शेर्पा हजुर।
आहा,
यता फेरि पढिन्छ होइन, अघि अलिकति
मेरो भदैनी
शेर्पा हो, म चाहिँ बौद्धमै बस्छु।
ए
दिदीको छोरी।
मेरो दिदीको छोरी
ए हुन्छ,
ए
दिदीको छोरी।
हजुर, मेरो दिदीको छोरी,
अनि यता के पो
तपाईँ
मेरो साथी साथी।
भन्नुहुन्थ्यो साथी?
साथी हो हामी चाहिँ, ईश्वरी शेर्पा हो।
ए हजुर।
हामी बौद्धमा बस्छौँ, सबैजना बौद्धैबाट
ए
अब
हो।
हेर्नुहोस् त।
के छ भने तपाईँहरू खुदै होइन अब घरमा आउनु भएको छ, सुरुमा यो सामान एकछिन निकाल्ला होइन, एकचोटि घरतिर हामी भिजिट
हामी यो सामान चाहिँ पहिले दिइसकौँ न भाइ, अनि घरमा जाउँला।
ए हो र? ए ल ल ल ल ल, ए ल
घरमा जाने
त्यसो गर्नु।
यो सामान झिकौँ त।
ल ल ल, हुन्छ, ल त ल।
यहाँ भाइलाई पनि कुर्ता भयो बिचरा।
ल
कुर्ता कुर्ता
आमामामामामामा, सामान त नि एक गाडी ल्याउनु भएछ त बाबा।
यता देखाउँ त, यहाँ खोइ यहाँनिर
ए हो, ल आउनु आउनु,
सामान उनीहरूले
सामान त नि पुरा नि।
यो चाहिँ यहाँ एउटा
ल ल ल ल ल ल ल ल ल,
ल एउटा चाहिँ मै बोक्नै पऱ्यो है।
ल
आमामामामामा, कति धेरै सामान ल्याउनु भएछ। ल
खै नानी छोड्नु त नानी।
यो सामान हामी
ल ल,
यो झिकौँ त
तिनजनाको छ।
ए हो, तिनजनाको छ नि।
पहिला, यो सुरुमा यहाँ झिकौँ,
हजुर
लु त्यहाँ राखौँ ठ्याक्क ठ्याक्कले।
यहाँ यहाँ यहाँ
यो चाहिँ सरहरूको नाममा आएको हो।
आमामामामा,
यो चाहिँ
कुन चाहिँ यो खाने?
हामी यो
ल ल ल,
यसो सरहरू पिउनु
हो त, त्यहाँनिर
हुन्छ
भनेर।
दिइहाल्ने।
हुन्छ, धन्यवाद।
म यहाँ पीडितहरूलाई पनि बोलाउँछु ल,
ल ल
ल
यो बोकिराखौँ ल,
अहिले
ल ल, हुन्छ हुन्छ।
म बोलाएर ल्याउँ।
त्यो ए आइसकेछ त ऊ बहिनी, आउने यता, आमा यता आउनु।
सामान जे जे छ नि त्यो अगाडि मान्छे बस्छ गरेर
ल ल ल ल ल ल ल,
तिमीहरू दिने जातिहरू बस्छ न, आफ्नो आफ्नो सामान रासन उसले बाँड बहिनीले
त्यो नानीहरू अलि उता जानु त नानीहरू। ल ल ल, हुन्छ।
विक्रम सर सकिन्छ त निकाल्न? आमामा होइन, कति बोरा चामल छ हौ?
ए तपाईँलाई एक्लैको 6वटा छ, 6वटा ल्याएको छु।
आमा 6 बोरा।
हजुर
राम राम राम, लु धन्यवाद हजुरलाई।
यहाँ बस।
ल हो हो हजुर,
यो घरको
पत्रकारहरूलाई एक बोरा चाहिँ, एक बोरा
यहाँ
ए हामीलाई एक बोरा
चाहिँ पत्रकार।
घरलाई बाँडेर तपाईँहरू
हजुर,
लु भइगयो, एक महिना बसेर खाँदा नि पुग्ने भयो अब त।
उब्रेको चाहिँ उहाँहरूलाई हो।
ल
दसैँमा नि यति सामान किनेको थिएन होला मैले चाहिँ भने
यो चाहिँ एकजनाको नुन एकजनाको हो, चामल चाहिँ मेरो हो।
हट, आमामामा
ल
हो हेरौँ त अनि एउटा। हजुर हजुर, यो तपाईँको। ल
ल अब यस्तो हो नि त, अब कस्तो हो भने नि उहाँहरूले आमैले नि धेरै भयो नि त चामल त
ठिक छ, यो बोक्नु न।
ठिक छ, ठिक छ।
6 बोरा छ। 6 बोरा छ है।
6 बोरा छ।
बोरा छ, तपाईँले एक एक बोराहरूलाई दिएर अरू उब्रेको तपाईँहरू र यहाँ घरको मान्छे
तपाईँहरू पनि भात खानुपर्छ नि पहिले।
तपाईँहरूले काम गरिराख्नु भएको छ नि त, हामीले
अझै रहेछ।
ए
ए लु
यो चाहिँ यहाँ को कता हो?
ल ल
यहाँ राख्नु।
होइन, सबै गाडीबाटै ल्याएर आउनुभयो?
यहाँको धनी कताको? यहाँ
होइन, यहाँ किनेको, यहाँ किनेर अटोमा
ए ए ए
यहीँतिर किनेको।
ल्याएको नि त।
गाडीमा त नि मान्छे नै ऊ यहाँ कहाँ यो
ए
यो भाइलाई
भिआइपी गाडीमा बस्छ,
अन्त तर 69 वर्षको उमेरमा काठमाडौँदेखि ड्राइभ गर्नु भनेको त
छुट्टी दिनु।
सानो कुरो होइन।
त्यो पनि सिन्धुलीको कुङलिङ कुङलिङ बाटो छ हो होइन?
आमामा कहिले पुग्ला भन्ने चाहिँ मै हो फेरि, कहिले
खोइ यता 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 छोड्नु नि, यता यता एकछिन
कतिखेर?
पुग्ला भनेर सोध्ने चाहिँ म
नानी,
अँ
मात्रै।
अलिक यता आउनु त, अलिक यता आउनु।
यो तेल चाहिँ फुलाउनु पर्यो बाँडिदिनु।
दर्शकवृन्द हेर्नुहोस्, हाम्रा काठमाडौँबाट
प्लास्टिक देऊ र एक एकवटा झिका
हो, त्यो दालमै हाले पनि अट्छ हौ, दालमै हाले पनि अट्छ।
भर्खरै मात्र आउनुभएका मेजर साहब हुनुहुन्छ।
अट्छ, दालमा हाल्दा नि अट्छ।
उनीहरूलाई प्लास्टिक देऊ अनि ठ्याक्कै हालिदेऊ न तिमीहरूले।
मेजर साहबले चाहिँ
ल ल ल
यो पनि है।
हेर्नुहोस् यहाँनिर
खिच्दा
ल ल,
चाहिँ
पनि सजिलो हुन्छ
हो हो हो, खै यो
यहाँ स्थानीय सरकारले हेर्नुपर्नेमा, ध्यान दिनुपर्नेमा, सहयोग गर्नुपर्नेमा आज व्यक्तिगत
कतिवटा हुन्छ यहाँ? कतिवटा हुन्छ यहाँ?
ए
10वटा हुन्छ, दुई दुईवटा सबैलाई।
चाहिँ हाम्रा मेजर साहबले चाहिँ
ल ल ल,
हो, 10वटा
यहाँनिर ल्याउनु भएको छ सहयोग। उहाँलाई हामी सम्मान गर्छौँ र सल्युट गर्छौँ
धेरै हुन्छ। होइन, 10वटै हो।
तपाईँले यहाँ भाग
र उहाँले मात्र होइन, धेरैजना देश
ए भाग गर्नु पर्यो त्यो।
घर
विदेशमा हुनुहुने पनि
अँ ल लु
घरलाई चार घरलाई
घरको इँटा थपिदिनु भएको छ।
है, लु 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 लु, एकदम धन्यवाद हाम्रो
हामी देश विदेशमा हुनुहुने सम्पूर्णलाई
भाइ दुईवटा होला।
मेजर साहब प्रेम दोर्जे
पनि म मनैबाट यहाँ सम्झन चाहन्छु।
ए तिनवटा, ए अँ शेर्पा।
शेर्पा हुनुहुन्छ।
यहाँ सबैले त्यही प्लास्टिकै हालिदिनु भयो
उहाँ चाहिँ ब्रिटिस
हजुर हजुर,
सबैलाई।
आर्मीको चाहिँ मेजर हुनुहुन्छ है। एकदमै धेरैभन्दा धेरै धन्यवाद, यति धेरै सहयोग। अनि त्यसपछि 2,70,000 पनि क्यास नानीहरूको घर बनाउनुको लागि लिएर आएको छु भनेर सुरुमै घोषणा गर्नुभयो। एकदम मन एकदम खुसी भएको छौँ हामी एकदमै खुसी भएका छौँ। र हामीले यी अनु बहिनीको घर बनाउनु सुरु गर्दाखेरि यसरी नै मेजर साहब जस्तो एउटा भगवान्को अर्को रूप भनौँ उहाँलाई होइन, यी दुखी पीडितको लागि यहाँसम्मै आएर 69 वर्षको उमेरमा।
अनि यो तयारी गरेर त्यहाँबाट अनि हामी एउटा फोटो पनि खिच्छौँ। उहाँले पैसा ह्यान्डओभर गर्छु पहिला,
ल हुन्छ हुन्छ।
हुन्छ
त्यहाँबाट यो रात ह्यान्डओभर गर्छु।
होइन त्यो एउटा हामी इन्टरभ्यू लिन्छौँ एक एउटा उ यहाँ घरमाथि त्यो।
हुन्छ हुन्छ, अनि त्यसपछि हुन्छ हुन्छ, त्यसो गरौँ न। ल हजुर,
अब लु आमा आउनु, आमा आउनु, यता आमा।
लु आमा आउनु त।
सबै आउनु भएको छ?
बजै
आमा उहाँ चाहिँ
राइट राइट ओके।
बजै,
बजाइ बजाइ,
बजाइ
बजै है उहाँ चाहिँ
आमा त छैन भन्छ, बजै
बजाइ बजाइ।
आमा त छैन, बजाइ
बजै।
पैसा पनि एकैचोटि ह्यान्डओभर गरौँ कि
चाहिँ एकछिन एकछिन।
अहिले अहिले अहिले
हजुर,
यसमै गर्ने हो,
रासन बाँडेर ल
रासन पानी पहिला।
यो सँगै गर्ने हो।
अब
हजुर हजुर,
आमालाई यतादेखि यतादेखि
आफ्नो आफ्नो भाँडा।
यतादेखि यतादेखि आउनु, यतादेखि आउनु।
उतादेखि जानु, उता फर्केर आउनु त।
ल हुन्छ हुन्छ हुन्छ, ल आमाको लागि यो भयो, त्यहाँ राख्नु। ओके, त्यो तपाईँको लागि।
ए त्यहाँ भएर लेख्यो होला नि।
ल ओके, ल यो एक बोरा चामल दिउँ त विक्रम सर उता
अब एक बोरा चामल दिनु। अब
ल एक बोरा चामल
उहाँलाई।
एक बोरा
ल
ल ल ल ल, खै
खोइ नानीहरू,
अनि यो पनि चामल आउनु
नानीहरू हट्नु त।
यो चाहिँ होला, यो यता यता।
र यो पनि हो
ओके,
ल
एउटा
आमाको लागि है ना।
दाल पनि छ, दाल नुन छ,
ए लु
यो आमाको
ल
आमाको लागि।
एक बोरा चामल, तेल,
ए सरी, नुन दाल सबै छ।
त्यो दाल नुन
सबै छ यहाँ है।
चाउचाउ एउटा, चाउचाउ
ल कान्छी आऊ, कान्छी भएन
कान्छी आऊ,
चाउचाउ पनि ए
भयो, डबल भएन
ए चाउचाउ भयो भयो।
कान्छी
कान्छीको लागि,
यो कान्छी बुहारीको
कान्छी बुहारी
कान्छी बुहारीको लागि राख्नु त्यहाँ, हो त्यहाँ राख्नु।
लागि ल, बिचरा उहाँ पनि।
बुहारी हो।
मिसिन छ है,
मिसिन छ है, मिसिन छ है।
राख्नु।
ल आहा,
होइन, एउटा तेल र नुन होला, एउटा
ए राइट राइट ओके।
तेल र नुन, ल दाल भयो।
दाल।
अनि
अब चामल एउटा
चामल एउटा, चामल एउटा लानु ल, चामल
यो चामल एउटा चाहिँ ल कान्छी बुहारीलाई भएन।
हो,
साइलीबारी।
ल।
साइली बुहारी कहाँ गयो?
साइली बुहारी खोइ उहीँ हो, तपाईँ हो?
साइली यता आउनु। ल साइली बुहारीको लागि अलिक पर राख्नु है, त्यो नानीहरू अलिक उता जानु त,
ए ल ल, अलिक पर राख्नु नानी भएको ठाउँमा।
कसैको अलि उता
अलि पर जाऊ, अलि पर जाऊ नानीहरू। त्यहाँ मिसिन्छ मिसिन्छ, अलि उता नानीहरू हट त, हट त।
मिसिन्छ, अलिक पर लानु भरे फेरि।
हो, त्यसो राख्नु न।
त्यसो राख्नु। ए त्यो नानी मिसिन्छ, अहिले नबोक्नु एकछिन।
हो त्यसो त्यहीँ
त्यहाँ
हो यो भयो। ओके ल यो चामल अनि विक्रम सर चामल
सबै यहाँ
चामल ल उठाउनु त, आउनु चामल
उता दिनु त उहाँलाई। अँ अनु बहिनी उठाउनु सक्नुहुन्छ?
आउनु यता हो।
ल ल
है।
ल।
अब अनुलाई,
यहाँ
अनुको लागि अब
अब अनुको लागि एउटा
अनु खै, अनु अनु यता
अनु यहाँ छ, अनु यहाँ छ,
नानी
अनुको
यता आउनु, अनु
अनु आउने त।
घाँटो छुटेकै छैन नि।
छुटेको छैन। अनु र
उसलाई पो पहिला
चामल लिएर आउनु भयो।
त्यहाँ राख्नु।
पत्रकारको लागि नै चामल ल्याउनु भयो, एक खुसी लाग्यो।
उनीहरूलाई पुग्यो यो
उनीहरूको लागि पुगेपछि
अनुको
पुग्यो पुग्यो।
अब
त्यो भयो
लागि हो त्यहाँ राख्नु, राख्नु,
पत्रकारको लागि
तपाईँहरूलाई, अनु र तपाईँहरूलाई
त्यहीँ राखिदिनु
ए हो लु
लिनु।
होइन, अनुलाई एक बोरा दिनु, अनि अरू पत्रकारहरूलाई
हजुर।
यो अनुको राखेँ हामीले घर बनेर
दुई बोरा हामीलाई। लु आमा 2 महिना खाँदा नि पुग्ने रहेछ अब त।
अब यहाँ हामीलाई पनि
जति
यहीँ बस्नुहुन्छ होइन, यतैतिर त्यसमा
यहीँ बस्छौँ हामी।
ल
अब त हामीलाई पनि खानुको ढुक्क भयो।
यो यहाँ एउटा नानीलाई यो चाहिँ त्यसमा तपाईँहरूलाई
ल हुन्छ।
हो,
पत्रकारलाई।
ए आयो ल।
ल ल ल, मिडियाको लागि म आफै हात लिन्छु।
आहा
अब नि तपाईँहरूको लागि
ए ल ल, ऊ थाप्दैछ ऊ। ल त्यो ल छुट्यौ है, हाम्रो भाग छुट्यौ नि फेरि मिसिन्छ है। यो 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 ए यहाँ पनि आयो, नुनहरू पनि आयो।
यो चाहिँ के बाँडिहाल्यो,
यो यो ल
यो चाहिँ अहिले बाँड्ने है।
अहिले बाँडिहाल्यो, बेला होला भनेर यो खाइहाल्यो।
यो अहिले बाँडेर खाने। ल है, यो चामल हाम्रै होइन त अब। ल भइगयो।
तपाईँहरूको नामबाट, तपाईँहरूको नाममा बस्यो। यो पनि तपाईँहरूलाई जो जसलाई पुग्छ तपाईँहरू।
ल ल ल ओके गुरु, एकछिन एकछिन है, एकछिन है, एकछिन है, एकछिन है गुरु, यो चाहिँ नि उहाँ माथि हाम्रो श्याम सरको घर छ कि, त्यहाँ लगेर दिनु न, त्यहाँ उहाँ दिदीले पकाउनुहुन्छ।
ए यो सबै आउँछ, एक एकवटा खाने यो एकछिन।
अब के गर्नु त।
त्यो ला
अँ ल त ल,
किनकि यस्तो हो नि त, अब हामी धेरै समयसम्म
कहाँ बस्नु
पक्का पक्का यहाँ लाइन गरेर जानु।
बस्नुपर्छ होइन, त्यतिखेर भात पऱ्यो नि त होइन।
हामी त्यहाँ बसिरहेको छौँ नि त।
त्यही भएर हामीले अलिक बढी ल्याएको।
अँ
यो चाहिन्छ अब, यो चाहिन्छ नि त, यो
हो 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 हो
पाँचजना हामी छौँ कि हामी यो घर
एउटा एउटा चिसो चिसो त
लु ए खाऊ खाऊ केटाकेटी हो खाऊ।
पनि छैनौँ, बिहान
ऊ
ल लिनु। यो कुन चाहिँ लिनुहुन्छ?
बेलुका हामी काम गर्ने।
ल कालो कि हरियो?
म यो कालो लिन्छु एउटा, म चाहिँ लिएँ अगाडि नै, घामले चटायो
ल
चिसो त पाएन है, चिसो पाएन,
है। हुन्छ हुन्छ
एकछिन एक एकवटा सबैलाई एक एकवटा
मैले क्यारेटको ल्याएँ।
ल
मात्रै लानु,
ओहो
एउटा एउटा
दुईटा दुईटा फेरि नपुग्ला नि।
एउटा एउटा, अलि बढी पुग्दैन फेरि अहिले।
विक्रम।
ल हजुर।
ए
तपाईँहरू लिनु,
हजुर गुरुलाई दिनु नि एउटा।
हजुर हस्।
गुरुलाई
अँ गुरु लिनु, धन्यवाद ल तपाईँले।
लिनु लिनु,
पर कुल लिने बहिनीलाई पनि दिनु,
आहा
ल कोको ल ल नानी
ए यो ल ल यो खुसीलाई देऊ न, खुसीलाई देऊ।
त्यो मिस्त्रीले लगिदेऊ।
क्यामेराम्यानलाई पनि,
बहिनीहरूलाई पनि देऊ।
यो खुसी र तिमी खाऊ।
ल है कोकोलाई।
ल नपाएको आऊ, यो अहिले फेरि पुग्दैन।
ठिकै छ कि मिस्त्रीलाई पुगेको पुगेन
ल केटाकेटीहरू लिनु।
यो 16 दुना 32 वटा होला नि यो त।
ए यता पछाडि छ भाइहरू, ल्याऊ भाइ, भाइ ल्याऊ, यो ल्याऊ, यहाँ पनि छ, यो ल्याऊ, ल्याऊ, ल भयो।
यो अब यता भाइहरूलाई पनि।
माथि पुऱ्याइदिने हो भने त।
हजुर यो होला, यति होला।
अँ यति नै दुइटा, यो दुइटै हो हाम्रो।
यो चाहिँ कसको लागि हो? यो दुइटै हो।
अँ
आम्मा 2 महिना खानु पऱ्यो खाने अब यहाँ बसेर हामी।
होइन, तपाईँको अब अरू सहयोग दिने होला के होला भनेर
हो ए हो, सही सही सही।
यहाँ आउँदा म एउटा कुरा मात्रै सोध्छु मेरो सर।
तपाईँहरू पनि कुल्ली जति काम गरिरहनु भएको छ नि त, हामीले
हजुर
हो
हेरिरहेको छ नि त।
हजुर हजुर।
सही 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 सही।
तपाईँको त्यो पनि लिएर राख्नु अहिले
ढुङ्गा बोकेको, इँटा बोकेको हेरिरहेको छ क्या हामीले।
भइसक्यो।
भइसक्यो। ए
ए
हजुर यहाँ आउनुहोस्।
इँटा र ढुङ्गा त तपाईँहरू हातमा ठेलो उठेको
के पो भयो यो एकछिन, यो
हजुरको नाम फेरि
हो हो हो, मेरो
हेरेको छ क्या हामीले।
ए हो
ठेला उठेको यहाँनिर
कुखुराको राखे नै हुन्छ
ठेलो उठेको,
मेरो नि, ए अझै चोटहरू निको भएको छैन अब
तपाईँहरू राखे नि।
ढुङ्गा
हुन्छ अलिअलि।
हो हो हो।
फोरेको, ढुङ्गा बोकेको, इँटा बोकेको सब हेरेको छु क्या हामीले।
उनीहरू पुग्यो, कोक पुग्यो त्यो बोजैलाई।
धन्यवाद। यो कोक पुग्यो, कोक पुग्यो।
यतातिर यतातिर यहाँ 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 फ्रेममा
यो अनुभवको त अहिले
त्यो बोजूलाई कोक पुग्यो
यसै आउँछु।
खानुपर्छ, अहिले खानुपर्छ है।
पुगेन।
ल ल
के भन्नु चाहन्छु,
कसलाई पुगेको छैन उसलाई दिनुपर्छ है त्यो।
अँ नपुगेको
अहिले हामी नै खाऊँ न,
पुग्यो भने तिमीले खाऊ।
हाम्रो मेजर प्रेम दोर्जे
दोर्जे
कोक खानुभयो बोजूले?
शेर्पाजीले काठमाडौँदेखि होइन उदयपुर जिल्लासम्म आएर तपाईँहरूले राहत सङ्कलन गरिदिएको छ। जे भए पनि यति धेरै होइन, किनभने तपाईँको घर देखेर, तपाईँको दुःख देखेर होइन, अब उहाँले समाजसेवी गर्नुहुन्छ भनेर प्रष्टै भएछ कि पहिला हाम्रो ससुरा बुवाले पनि सहयोग गर्नुभएको थियो।
कम्ती धेरै छ यहाँ। अनि सामानै मात्रै झन् 1 लाखभन्दा माथिको आइरहेछ यहाँ।
मान्छेले सोध्छन्, हरेक सोध्छन्, तर आफूले गरेको योगदान कहिले पनि भुलिँदैन होइन। त्यस कारणले तपाईँले त सायद मोबाइल पनि हेर्नु हुन होला, सञ्जाल पनि हेर्नु न, मेरो विचारमा है हेर्नु न उहाँहरूले।
चक्लेट हो, लु म अगाडि थाप्छु अब।
अनि त्यो कारणले तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई, उहाँ परिवारलाई के भन्न चाहनुहुन्छ?
चक्लेट यो मिठो खाले चक्लेट हो।
तपाईँबाट सुरु गरौँ।
उहाँलाई धेरै धेरै धन्यवाद होइन, यसो ल्याइदिनु भएकोमा।
हजुर,
अब फेरि पनि सबैलाई धन्यवाद।
यता हुन्छ हुन्छ।
धन्यवाद भन्न चाहन्छु। अनि बहिनी के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई धेरै धेरै धन्यवाद, यति ल्याइदिनु भएको भए पनि अलिबारलाई हुन्छ। धेरै धेरै धन्यवाद भन्छु यति ल्याइदिनु भएकोमा पनि, यति सहयोग गरिदिनु भएकोमा पनि। यति भए पनि अलिबार खाइन्छ उहाँले सहयोग गरिदिनु भएकोमा,
अनु छेक्यौ?
त्यही भन्न चाहन्छु।
उहाँले चाहिँ मेजर साहब, ए यता म्यामलाई सुनाउँछु।
हजुर हजुर
उहाँले चाहिँ त्यहाँ पनि काम गरिराख्नु भएको छ। उहाँ चाहिँ उयो घरको मान्छे,
हजुर हजुर।
उयो घरको
उहाँ चाहिँ यताको घरको मान्छे।
कान्छीबारी त्यो चाहिँ यताको साइलीबारी मैले युट्युबमा हेरेर चिनेको छु सबै।
अँ
ए
चिनेको, सबै।
कस्तो नो अनि
राम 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 राम। अनि उहाँ हाम्रो मेरो सबको श्रीमती उहीँ हुनुहुन्छ।
मैले सबै हेरेको छु।
मम्मी के भन्न चाहनुहुन्छ यहाँ
चक्लेट खायो,
म चाहिँ धन्यवाद, हामीलाई हामी गरिब मान्छेलाई सहयोग गरेको यसमा खुसी लागिरहेको छ।
अलिकति आएर? हजुर, खुसी लागेको छ।
अब चाहिँ बिहान बेलुकै मजाले खान पाउने रहेछौँ भन्ने आश लागेको छ।
अस्तिको दिन उहाँले
यसमा चाहिँ धेरै धेरै धन्यवाद।
यता मेरो साहब यहाँ हुनुहुन्छ होइन, अस्तिको दिन 4 बजी खाना खाँदै हुनुहुन्थ्यो। मैले भिडियो नै खिचेको थिएँ, पोस्ट गरेकै गरेँ सायद।
हजुर हजुर,
अनि किन 4 बजी खाना खानुभयो भनेको, उनीहरूले चाहिँ त्यो चामल
त्यतिखेरै आइपुग्यो।
होइन आइपुग्यो होइन, ऊ सापट थिएन रहेछ।
चामल आएको थिएन,
अनि गएर ल्याएछ नि, उही भुटाङ भुटाङ भुट्नु यस्तै त हो नि अब होइन, गाउँघरमा यस्तो हो।
हजुर हो नि त।
अनि उहाँलाई 4 बजे खाना दिँदै हुनुहुन्थ्यो। अनि तरकारी पनि फेरि चाउचाउ कसले पकायो, त्यो मिस्त्रीहरूले चाहिँ किन्दैछ चाउचाउ, त्यो त्यसको सँग चाउ
हजुर हजुर।
4 माना चामल पैँचो गरेर ल्याएर अनि पकाएको नाति नातिनीहरूलाई सबैलाई खानिदिएर अनि बसेको।
क्यामेरा हेर न कता।
हो। हिजो पनि हङकङबाट दिदीले एक बोरा चामल उहाँलाई
सबैलाई बच्चाहरूलाई पनि देऊ सबै।
अनि त्यहाँदेखि दिनुभएको थियो। अनि तपाईँ
पत्रकारलाई पनि।
दियो दियो, मैले पाएँ, चक्लेट पाएँ।
हजुर, अनि अब यस्तै हो, अब खैर अब यस्तै, अब जे भए पनि उहाँले धेरै सहयोग गर्नुभयो। त्यो पनि काठमाडौँदेखि तपाईँको उदयपुर जिल्ला यो के अरे के अरे नेपालटार भनेको वार्ड नम्बर 7।
नेपालटार उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7। हजुर, नेपालटार
अनि यति टाढो आएर चाहिँ सहयोग गर्नु भनेको चान्चुन कुरा पनि होइन, आफैले ड्राइभ गर्नुपर्छ। र 59 वर्ष पुग्नु भएको छ र पनि उहाँको जोस जाँगर
69।
69 हो।
69 हो, 69 हो। तर हेर्दाखेरि साँच्चै होला सर, साँच्चै होला
अनि
हजुर हजुर,
लु। जसले पनि यो भिडियोमा हेरेर तपाईँले कमेन्ट गर्छ होला कि कसम होला लु, त्यस्तो चाहिँ त्यो छैन क्या तपाईँको।
thank you thank you.
exercise धेरै गर्नुभएको थियो कि?
Exercise त अब अभियसली भइहाल्छ, अटोमेटिकली हुन्छ।
तपाईँको उमेरमा त हामी गाडी चलाउन सक्दैन होला त्यत्रो।
म
सक्छ, किन नसक्ने,
आमा
त अझै बाँचेँ भने 85सम्म त म मजाले चलाउन सक्छु, किन म चाहिँ प्रोफेसनल ड्राइभर हो कि हामी चाहिँ
त्यो सिन्धुलीको बाटो त अप्ठ्यारो पो छ त।
घुम्ती चाहिँ धेरै छ, घुम्ती धेरै छ।
प्रोफेसनल। म चाहिँ अब बेलायतको चाहिँ ड्राइभिङ लाइसेन्स टेस्टिङ अफसर हो म, क्वालिफाइड टेस्टिङ अफसर बेलायतको लाइसेन्सको।
सानो छ नि त बाटो।
गर्दा म त एकदमै हाइली क्वालिफाइड मान्छे हो कि त्यसको लागि एकदमै।
होइन सुन्नु, 69 वर्षमा चाहिँ गाडी चलाएको सायद यहाँ छैन कसै पनि।
होइन
लु नेपालमा ओ के अरे धुप अथवा सक्दैन नि कहाँ।
होइन, दुधले सक्दैन, अरू पल्टनले सक्दैन, हाम्रो पल्टनले सक्छ। हामी चाहिँ प्रोफेसनल, अब सानोदेखि प्रोफेसनल हो। अहिले हाम्रो 84 वर्षको बुढोले पनि चलाइराख्नु भएको छ, मेजर साहबले एकजना चलाउँदैछ।
आमामामा।
टाढा टाढा जा सक्दैन उसले, तर
नजिक नजिक
तर होइन नि हजुरले त आफै सोच्नु न, काठमाडौँ त्यो सिन्धुलीको बाटो अप्ठ्यारो पनि छ, फेरि घुम्ती यस्तो छ।
नजिक त आफू सोपिङ जाने जाने आउने। यो त अब यहाँ त 250मा क्या माइल ठ्याक्कै रहेछ किलोमिटर, यहाँ 250मा ठ्याक्कै आइरहेको छ मेरो अहिले।
अनि 250 किलोमिटर।
राइट,
आमामामा
त्यतिकै मेजर हुन्छ त नि। हामी 10 चोटि ओहोर गर्छौँ, हामी त्यो हेर्दैनौँ।
हो त,
हजुर
हामी भनेको त्यो कुदेको कुदै गर्नुपर्छ त्यो।
त्यो तराईको बाटो छ सम्म भए पनि एउटा कुरो होइन, त्यो सानो बाटो फेरि घुम्ती, गाडीको चाप, एक मिस्टेक हुने बित्तिकै
हजुर हजुर, त्यही त।
अनि मेरो सर म एउटा कुरा चाहिँ सोध्नु चाहेँ, यी पीडितहरू हुन् होइन, अलिकति त्यो क्यामेरामा तल्लोपट्टि जाऊ त नानी, के चाहिँ खिच्दैछौ, यता हेर्दैछौ कि कता हेर्दैछौ?
खतम।
त्यो साङ्गेन त्यहाँ राम्रै चेक गरौँ न।
ठिक छ छ छ।
अनि यी त पीडितहरू हुन्, अनि तपाईँले यो भिडियो देखिसकेपछि तपाईँको मनमा के लागेर चाहिँ तपाईँ काठमाडौँदेखि उदयपुरसम्म सहयोग गर्नु?
विशेष गरेर यो हेर्दाखेरि चाहिँ त्यो नानीहरू, विशेष गरेर म चाहिँ अब त्यो पल्टनको गोर्खा मेजर भनेको अब एकदम होल पल्टनलाई हेर्ने मान्छे हो कि, उसको फ्यामिलीजहरूलाई हेरेर सबै हेरेर, सिपाहीदेखि लिएर सबै हेरेर आएको मान्छे हो। उसको चाहिँ दुःख सुख समस्याहरू सबै बुझेको मान्छे हो। त्यसले गर्दा अनि अहिले टक्कै हेर्दा अनि मेरोसम्म के पिक्चर आयो भनेदेखि म चाहिँ अब ब्रिटिस आर्मीको health and officer, safety officer पनि हो। त्यसले गर्दाखेरि अनि अब यो नानीहरू यस्तो उमेरमा यसो हेऱ्यो, त्यहाँबाट सर्प भने छिरिहाल्ने, सानो सानो कुखुरा पनि छिर्ने, त्यस्तो दुलो भएको त्यस्तो अवस्थामा अब
हो हो, के बन्डारे नै छिर्ने थियो नि।
होइन, त्यस्तो मात्रै नभएर बदमास केटाहरू पनि छिर्नु सक्छ,
भरे बनढाडे आउला, उ गर्ला, बदमास केटाहरू आउला
हो,
त्यस्तो आउनु सक्छ नि।
राति, त्यसलाई उसलाई चाहिँ एकदमै उसको सेक्योर घरको लागि चाहिँ उसको सेल्टरको लागि जरुरी छ भन्ने मैले सबभन्दा मेरो कल्पना आएर अनि मैले तपाईँलाई फोन गरेर लो कति लाग्छ उ गर भनेर मैले भने।
मलाई फोन गर्नुभएको थियो हजुरले।
त्यहाँदेखि
हजुरको म्याम अथवा श्रीमती उहाँले चाहिँ सल्लाह के दिनुभयो उहाँलाई अब त्यत्रो सहयोग गर्ने
मैले के दिनु अब, यस्तोलाई चाहिँ गर्नुपर्छ, हामीले पनि धर्म पनि हुन्छ, हामीले यस्तो दुःख पाएको मान्छेलाई गऱ्यौँ भने हामीलाई पनि राम्रो हुन्छ भन्ने सोचेर चाहिँ हामीले गरेँ, सल्लाह दिएँ।
सल्लाह दिनुभयो?
विशेष गरेर उहाँलाई राम्रो हुन्छ
अब नानीहरूको लागि अब सेफ्टी चाहियो, अब यस्तोमा हुँदाखेरि अब बदमास केटाहरू आएर त्यहाँ घरभित्र पस्नु सक्छ, नराम्रो हुन्छ भनेर त्यसो सोच्यो हामीले।
किनभने
त्यो पनि सोचेँ।
त्यो सोच्दाखेरि हामीले चाहिँ अनि घर चाहिँ बनाइदिनुपर्छ भन्ने सोच्यो हामीले।
प्रायोरिटी सेल्टर छ भने त्यहाँदेखि अरू कुरो त हुँदै जान्छ।
हो हो हो,
हेर्दा हुन्छ।
त्यसमा पहिला चोटि हामी जन्मेपछि माथि घाम छेक्ने एउटा ऊ चाहियो रहेछ,
प्रायोरिटी चाहिँ उता सेल्टरले
हजुर
अनि पानी पर्छ, फेरि पानी पर्दाखेरि फेरि भिजिन्छ कि भनेर त्यो चाहिँ ऊ भनेको अडार जस्तै त हो एउटा होइन, घर भनेको।
हजुर,
त्यो भएपछि त हामी दैनिकी चल्ने त त्यही हो, बिहान बेलुका हामी एक्सर्साइज के अरे काम गर्छौँ, खान्छौँ होइन। तर उहाँको त्यो चाहिँ नभएको हेर्नु न, अझै यो जमानामा पनि अझै यस्तो खरको छानो उहाँ छैन उहाँको त
त्यही पनि भत्किसकेको छ, झरिसकेको छ, झरिसकेको छ, थाहा छ, मैले हेरिरहेको छु, दिनै पछि हेर्छु।
सबै हेर्नुभयो।
हजुर, म दिनै पछि हेर्छु मैले।
यो के अरे सबै हेरिरहेको छौँ हामीले। अब तपाईँले प्रोत्साहन गर्नुभएको छ, आउला हामी जस्तै कमलो मन भएको दयालु मान्छेहरू आउलान्।
अनि एकजनाले त दिनुभएको छ यो एउटा घरको लागि टिन किनिदिनु भनेर 20,000 दिनुभएको छ।
20,000
पनि कति लाग्छ? धेरै लाग्दैन यत्रो घरलाई, कति कति प्यार एक बन्डललाई कति पर्छ त्यो हिसाबले उ गर्नु न, होइन
दुइटै गरी लगभग एक बन्डललाई 11,000 पर्दो रहेछ यहाँनिर।
ए त्यसो भए
हजुर,
मेरो विचारमा
धेर धेर लाग्दैन,
धेरै लाग्छ, 20,000 पुग्दैन त्यो त, के को
पुग्दैन त्यहाँनि।
पुग्दैन पुग्दैन, चाहिँदैन
पुग्थ्यो?
अहिले पुग्दैन।
त्यति।
यहाँ भनेपछि एक
त्यो होइन, यो चाहिँ पुग्दैन, लामो छ क्या।
यता चाहिँ पुग्दैन, पल्लो चाहिँ पुग्छ।
बन्डल कति हुन्छ? 10वटा हुन्छ जस्ता भए कति एक
12वटा होला,
12वटा।
लाइन कि दुई लाइन चाहिन्छ यहाँलाई?
12वटा हो एक बक्स बन्देलको।
हो त्यस्तो त्यो हेरेर अनि
होइन तिन त महँगै छ,
हजुर।
ऊ हेर्नु न, साह्रै ऊ भएन भने त्यो पनि समस्या चाहिँ हुँदैन। अलिक दिन अरूलाई पनि मौका त दिनु पऱ्यो नि त,
ओहो हो हो,
महँगो दिन हो गुड गुड मेजर हो
हो कि होइन? हो कि होइन? एउटाले मात्रै गरेर हुँदैन, तर भने त्यो छाना लगाइदिनु के ठुलो कुरो होइन।
हो हो नि,
हामी त मन हुनु पऱ्यो नि त।
हजुर
मन हुनु पऱ्यो।
अब मान्छेको चाहिँ अब धन भए पनि मन हुँदैन, हो कि होइन?
ल हो लो मेरो तर्फबाट
अब हामी चाहिँ अब धनै नभए पनि भए पनि अब भएन भनौँ त मेजरले फेरि पत्याउँदैन है बिचरा मेजर, त्यसले गर्दाखेरि।
हो गुड गुड गुड।
तर हामी चाहिँ सबै अहिले मैले चाहिँ धेरै गाउँको गुम्बाहरू त्यो धार्मिक स्थलहरूमा धेरै उ गरिदिएको छु, गरिरहेको छु।
हजुर। ओहो
अहिलेसम्म गाउँमै धेरै हेरिरहेको छु। तर अनि म अब मलाई कहाँनिर मनले खान्छ त्यहाँ मैले हाल्ने अब दिन्छु मैले जहिले पनि। गर्दाखेरि म मेरो चाहिँ अब
फेरि यसो नि त, अहिलेसम्म अब यी बच्चाले त भगवान् खोजिरहेको थिए, देउता खोजिरहेको थिए, भगवान् खोजिरहेको थिए, तर भगवान् त आकाशमा छ भनेर सबैले पनि भन्छ, मन्दिरमा छ भन्छ, तर भगवान् चाहिँ तपाईँहरू जस्तै हो क्या। मान्छे नै पहिला भगवानै थियो अरे,
भगवान् हो
मान्छे
तर खासमा भगवान् चाहिँ तपाईँहरू नै हो। किन भन्दाखेरि तपाईँहरू बिना यो सम्भव थिएन।
एक्ज्याक्टली।
हामीहरू त दुःख पीडा देखाउने, सत्य कुरालाई प्रसार गर्ने होइन, हाम्रो दायित्व र धर्मभित्र पर्छ होइन।
देखाउने। हजुर
त्यसपछि भगवान् भनेको तपाईँहरू हुन्।
तपाईँ के हुन्छ भने जस्तै अब यहाँ कुनै पनि के अरे काम गर्नलाई, कम्प्लिट काम हुनलाई चाहिँ सबैको सहयोग चाहिन्छ, एउटाले मात्रै गरेर मिल्दैन। जस्तै अब उहाँ हाम्रो चाहिँ भाइ श्याम भुजेल
श्याम भुजेल हजुर।
यहाँ उता यहाँ आउनु।
यहाँ बसिरहनु तिमी। यहाँ श्याम भुजेलले उहाँ चाहिँ तपाईँहरूलाई खबर गर्नुभयो, त्यो नगरे भने त तपाईँलाई के थाहा र?
थाहै छैन नि।
हामी के थाहा कहाँनिर के छ भने के थाहा हामीले होइन।
तपाईँहरू आएर यहाँ पुरा काँधमा काँध मिलाएर डाङ्ग्रा डुम्मी गर्नलाई प्लान गर्नुभयो। प्लान गरेपछि फेरि
मेरो ढुङ्गाले यहाँ क्र्याक भएर अझै यहाँ यो दुखिरहेछ।
ढुङ्गा बोकेको, इँटा बोकेको, त्यो ढुङ्गा फोरेको पुरा हेरेको छु क्या मैले।
तपाईँले प्लान सबैको हेरिरहेको छौँ हामीले। त्यसले गर्दाखेरि
ठेउला कति ठेउला उठेछ।
छेउला उठेको पनि देखेको छु मैले।
तर कोही बेला तपाईँहरूको ओभर जोस पनि भएको पनि देख्दैछु। फेरि तपाईँ त्यो अनि त्यो के अरे एकै दिनमा तपाईँ त्यो नसक्ने ढुङ्गा, गोरुले बोक्ने ढुङ्गा तपाईँले बोकेर काँडसाँड भाँच्यो भने तपाईँ त देवेन्द्र त फेरि अब अर्को फेरि क्यामेरा लिएर हिँड्नु सक्दैन, त्यसले त्यो पनि याद गर्नु।
होइन, यस्तो छ कि अब धेरै मान्छे थियो, हामी मिडिया मात्रै।
तपाईँ जस्तो मान्छे अब तपाईँहरूले अब गरेको ऊहरू मैले धेरै हेरेको छु, राम्रो राम्रो कामहरू गरिरहनु भएको छ, योभन्दा अगाडि गर्नुभयो आस
सोनाम र समीरको पनि हामीले हेरेको छौँ तपाईँको।
ओ
त्यो सबै सबै हेर्छौँ हामीले।
सोनाम र समीर,
उहाँको त ठुलो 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 उद्धार
त्यसले गर्दा
धर्म भयो तपाईँ धेरै धर्म गर्नुभयो।
भएको, हामी बिना त यो नेपाल बेच्दा पनि उहाँहरूको आफन्त भेट्दैन थियो, त्यस्तो
भेट्दैन थियो, भेट्दैन थियो। हो
त्यसले गर्दाखेरि अनि तपाईँहरूको सेफ्टी पनि याद गर्नुहोस् होइन।
खतरा थियो उनीहरूको मृत्यु। हजुर,
तपाईँहरूले त मान्छे बाँचिरहनु पऱ्यो नि, र पो यिनीहरू जस्तो उद्धार हुन्छ।
धन्यवाद।
यस्तो कति मान्छे छ त यहाँ उद्धार गरिदिनु पर्ने मान्छे। अब गर्दा उहाँले तपाईँलाई खबर गर्नुभयो, तपाईँहरू आउनुभयो, त्यहाँ हेर्नुभयो, हेरेपछि तपाईँले प्रचार नगरेदेखि फेरि तपाईँले मात्रै गरेर पनि सक्थेन यो, फेरि सहयोग दिने मान्छे चाहियो।
बिस्तारै बिस्तारै गर्नुपर्छ। सही, चाहियो चाहियो चाहियो।
त्यसले गर्दाखेरि सबै कुरा जुट्छ। र यो नानीहरूलाई के भन्छु भने मभन्दा सबै कान्छै छ यहाँ, बजै पनि कान्छै छ, अब बाजे गर्दाखेरि अनि त्यसले गर्दाखेरि हामी धनी गरिब अब सबै कुरा चाहिँ आफ्नो कर्मले हुने हो गर्दाखेरि, तर हामीले मनमा हरेस कहिले खानु हुँदैन, मनमा हरेस खानु हुँदैन।
त्यही बेला अनु ए हो अनु
अनि
कहाँ गएको? यहाँ आउन, यहाँ आउन, भन्नुहोस् न।
मनले हरेस खानु हुँदैन। हामीले सधैँ आफ्नो आत्माले अर्कालाई सराप्ने, अर्कालाई चाहिँ पाप चिताउने, अर्कालाई के अरे नराम्रो भन्ने, अर्काले गऱ्यो भने ए सोरेर ल्याएर गऱ्यो भने त्यस्तो फटा कुराहरू गर्ने भन्ने, त्यसलाई आरिस भन्छ क्या, आरिस।
उता क्यामेरा ठिकै छ कि के गर्दैछ हौ यहाँ?
सही, एकदमै।
त्यस्तो कुराहरू गर्नु हुँदैन।
यहाँ आउने।
अनि सधैँ आफ्नो भगवान्ले जे दिएको छ म खुसी नै छु भनेर तिमी होइसरी बसेर अनि दुःख पखायो भने यस्तो मान्छे भगवान् त अब हामीलाई त हामी त भगवान् त होइन, तर भगवान्ले पठायो नि हामीलाई, हो कि होइन?
हो
भगवान् त छ नि त, तर हामी आँखाले नदेख्ने, तर अब हो त्यस्तै भगवान्ले पठाइदिन्छ मान्छेहरू, अनि तपाईँहरूको सल्लाह उद्धार हुन्छ। त्यसले गर्दाखेरि अनि सधैँ त्यो दान अर्कालाई सहयोग भन्ने कुरा पनि अब मान्छेको कति छ होला, लाखौँ करोडौँ कति अरबौँ होला, तर फेरि मन हुँदैन उनीहरूको, भरे उहाँ
अब
हो
एक रुपियाँ पैसा गोजीबाट निक्लिँदैन, त्यस्तो पनि हुन्छ।
हो
अब त्यो चाहिँ आफ्नो आफ्नो कर्मको उ भन्छ। त्यसले गर्दाखेरि जो मान्छेले म यहाँहरूलाई के भन्छु भने, जो मान्छेले तपाईँहरूलाई के अरे कति मान्छेले सबैले सुख पाएर तपाईँलाई मद्दत गरेको छैन, उसँग पैसा थिएन होला, थोरै थियो होला, तर पनि तपाईँहरूको बिजोग देखेर तपाईँहरूको चाहिँ जीवनलाई अलिकति माथि उठाउन सक्छ कि भनेर उहाँले तपाईँलाई कोसिस गरेर पठाएको छ।
हो हो।
त्यसले गर्दाखेरि त्यो पैसालाई चाहिँ तपाईँले मामुली सम्झिनु हुँदैन। गर्दाखेरि तपाईँहरू पनि अब पछि विशेष गरेर अघि त्यो अनुलाई मैले भने उसको जिम्मेवारी अब ठुलो ठुलो छ, यत्रो संसारबाट मान्छेले सहयोग गरेको छ उहाँलाई।
होइन, ठुलो छ।
त्यसले गर्दाखेरि तिमी चाहिँ अब फेरि 15 वर्षतिर भागिहाल्ने त होइन है, किन हो कि होइन?
सही, एकदम
उसको त अब उसको जिम्मेवारी त नि ऊ त आमाको काम बाउको काम उसले गर्नु पऱ्यो नि त।
दुईजनाकै काम गर्नु पर्यो।
त्यसले गर्दाखेरि अनि उसले एक्ज्याक्टली
इख पनि सर्पाको बिख छैन भने, मान्छेको इख छैन भने काम छैन।
ऊ त अब 20-22 वर्षमा गरे पनि अझ 5-7 वर्ष छ, 5-7 वर्ष उसले राम्रोसँगले भाइ बहिनीलाई हेरिदियो भनेदेखि अब सायद आशा गरौँ उहाँ तपाईँहरूले त्यत्रो प्रचार गरेपछि उनीहरूको एजुकेसनको लागि तिमी अब बनी गर्नु पर्दैन भन्ने आशा गरेको छु मैले
हुँदैन हुँदैन।
हो, पर्दैन पर्दैन, लक लक।
है। पर्दैन भने परिगएछ भने पछि पनि हेर्दै गर्नु होला, त्यहाँ त्यो आउँछ तिमीलाई है। तर तिमीले कोसिस गरेर भाइ बहिनीलाई हेर्नु पऱ्यो, भाइ बहिनीलाई छाडिराख्नु भएन। उनीहरूले पढेको राम्रो पढेको छ र तिमी पनि पढ्नु पऱ्यो, नपढिकन यो संसारमा केही पनि हुँदैन। त्यसले गर्दाखेरि
जस्तै हाम्रो मेजर साहब हुनुहुन्छ होइन, मेजर साहब भन्ने थाहा छ एउटा कुन लेभलको हो, र यहाँ आएर चाहिँ एउटा पीडितलाई सहयोग गरिराख्नुपर्छ किन त आखिरी उहाँको मन क्या। अब धन भनेको मान्छेको कता के हुन्छ त्यो होइन, तर मनले क्या आफू नै त्यस्तो बन्नु सक्नु पर्यो, एउटा इख राख्नु पर्यो, के भन्न चाहन्छौ छोटो रूपमा अनुले?
हजुरले सहयोग गरिदिनु भयो, धन्यवाद छ। हजुरले धन्यवाद गरेको म कहिले पनि बिर्सिनँ र तपाईँले भने जस्तो म अगाडि बढ्ने कोसिस गर्छु र म राम्रो पढ्छु। तपाईँहरूले सहयोग गरेको पछि म मेरो उज्जवल भविष्य बनाएर हजुरहरूले भिडियो देख्नु हो भने पनि राम्रो भिडियो देख्नुहुनेछ भनेर मैले हजुरहरूलाई भन्दछु र म ध्यान दिएर पढ्नेछु र मेरो भाइ बहिनीलाई पनि
Thank you, thank you.
आमा जस्तो, तपाईँको आमा जस्तो बन्ने छैन कहिले
सुधारमा पढाउनेछु।
बन्नु भएन, बन्नु भएन
पनि होइन, जङ्गलमा छोडेर बिजोग पारेर त्यस्तो
हो
भाइ।
आमा बन्नु भएन।
भएन त्यसो
एउटा आमाले गर्दाखेरि कति आमाको बेइज्जत हुन्छ यहाँ।
हजुर।
होइन, मम्मीले त्यसरी छोडेर जानुभयो, बाबा पनि त्यसरी बित्नुभयो, तर म बाबा र मम्मीको कर्तव्य निभाउँछु।
निभाउ। अनि त्यहाँदेखि नानीहरूलाई चाहिँ एटलिस्ट कम्ती भने पनि तिमीले बिहे नगर्दा म भन्नु पनि मिल्दैन, त्यो तिम्रो अधिकारको कुरा हो। तर नानीहरूलाई भाइ बहिनीले चाहिँ कम्तीमा 10+2सम्म पढाइदियो भने नि उसले त्यहाँनिर केही काम गरेर खान सक्ला, विदेश जान सक्ला इत्यादि इत्यादि हुन्छ। त्यसले गर्दाखेरि अनि हो त्यो कुरा चाहिँ तिमीले गर, त्यहाँदेखि मात्रै गर भन्ने कुरा।
त्यहाँदेखि मात्रै बिहे गर भन्ने खालको अलिकति मान्छे छोरो भएन।
अब अहिले 20 वर्षभन्दा अगाडि बिहा गर्नु भएन, पाइँदैन होइन, नियमले पनि गर्दाखेरि त्यो हो मेरो भनाइ।
अनि तिमी 22 वर्ष पुगेर कोही त अब अलिक बुझ्ने भएपछि त 28 वर्ष 29 वर्ष मात्रै बिहे गर्छन्, किनभने एकदम मेमोरीमा चाहिँ के थिङ्किङ गर्छन् भने उहाँहरूले पहिला आफू हिँड्नु सक्ने, बाबी सर्न सक्ने हुन्छ।
हजुर त्यही त, हजुर।
अब तिम्रो लागि एउटा जिम्मेवारी चाहिँ सम्पूर्ण भगवान रूपी उहाँ जस्तै मेजर साहब जस्तै धेरैजना जोडेर तपाईँको एउटा समस्या मात्रै टारेको छ, बास घर बनाउने मात्रै।
अब थुप्रो आउँछ त्यो समस्या आइरहन्छ।
अनि फेरि घरले फेरि खाना दिँदैन फेरि, त्यो त यस्तो घाम लाग्छ टल टल होइन, अनि
हजुर
हजुर
पानी पर्छ भल भल होइन, त्यो चाहिँ छेक्ने मात्रै हो घर त खास।
त्यही त, त्यही त,
त्यति भएपछि हाम्रो यो दुईवटा खुट्टा छ, दुईवटा हात छ र दिमाग छ। हामी समाजसेवा गरेर हुन्छ, काम गरेर बिहान बेलुका हामीले किन यत्रो त ढुङ्गा बोकेर तिम्रो घरमा? मेरो लागि होइन, मेरो लागि हो, मेरो काँध
त्यही त नि, त्यही त, त्यही त, त्यही त तिमीहरू
हजुर हजुर
दुख्यो, खेमारले यहाँदेखि इटा यो 3000 इटा यो आदि हामीले लगभग उठायो, यो बहिनी उठायो होइन, त्यो के हाम्रो लागि हो र?
हजुर हजुर
तपाईँलाई चाहिँ राम्रो होस् होइन, र अरूले पनि सिकौँ फेरि यस्तो कुराहरू, समाजले असल पार्न सकौँ, ताकि हाम्रो नेपालमा धेरै कुराहरूलाई अलिकति के अरे उ गर्नु बाँकी छ होइन, त्यो समीक्षा गर्नु बाँकी छ। समीक्षाको पाठहरू यस्तै यस्तै सानसानो 12-13 वर्षदेखि यस्तै उसले भन्यो नि त, 8 वर्षदेखि मैले भात पकाएँ भन्यो नि त, अहिलेको छोराछोरीले 16 वर्ष पुगेर नै भात पकाउन सक्दैन, जान्दैन।
पकाउनु जान्दैन जान्दैन।
यस्तै कुरा पाठ सिक्यो भने हामी मरेर गए पनि होइन, हामीले गरेको र हामीले सिकाएको कुराहरू चाहिँ यथार्थ होस् र बाँकी तपाईँहरूको पछाडि पुस्ताले पनि यो कुरा
ठिक छ।
ठिक छ ठिक छ।
सिकुन्, अनि मात्रै समृद्ध नेपाल के सुखी नेपाल अनि होइन सुखी नेपाल अनि सुखी समाज बन्न सक्छ।
समृद्ध नेपाल।
तपाईँ एकजना एउटा समाजमा बस्नुहुन्छ, जस्तै अब मेजर साहबले हेरौँ न, उहाँ एउटा समाजमा बस्नु सक्नुहुन्छ भने त्यो समाजको निर्णय उहाँ एक्लै गर्न सक्नुहुन्छ। त्यस्तो व्यक्तिहरू निस्किनु पर्यो भन्ने मेरो पनि सानो कुरा होइन।
यो तपाईँले प्रेजेन्टेसन गरिहालौँ म।
हजुर हजुर,
एकचोटि यहाँ बसेर नानीहरू यहाँ बिचमा आऊ त, नानीहरू तिनजना नानी यहाँ आऊ बिचमा आऊ,
हुन्छ, तिनजना नानीहरू आऊ आओ। नक्कली कहाँ गई?
यहाँ आऊ।
तिमी त्यो छाता उता फ्याँक्यो पहिला, यहाँ आऊ त।
नक्कली होइन, उसको उयो हो कि कहाँ हिजो सियो किन्न लगाएर
ओ अब त्यहाँ सियो किन्नु
ऊ खिचाउन हाम्रो
सियो
लगाएर म हैरानै पारेँ
यहाँ
धागो किन?
म।
ब्याट्री सकेछ मेरो।
त्यो मेरो यो तल झार न, त्यो
यहाँ म यो प्रेजेन्टेसन गरिहाल्छु।
हजुर, यहाँ आऊ बाबु।
माथि माथि गर उसो भए।
यिनै हुन् बिजोग बच्चा, 3 बच्चा हुन् यिनीहरू, बच्चा हुन्।
यहाँ हजुर यहाँ
ए
अनि
बिचमा बस्नुहोस्, यहाँ हामी साइडमा बस्छौँ।
हुन्छ, ए हस् हस् ल यहाँ
अनि
अध्यक्ष तपाईँ यहाँ बिचमा बस्नुहोस्,
आऊ है। हजुर। यता त्यो झोला अलिकति साह्रो न,
त्यो अनु र यो बच्चा चाहिँ यता राख न, यहाँ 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 अगाडि, यहाँ यहाँ ल ल अलि अलि ल
यता अगाडि आऊ, अगाडि आऊ तिमीहरू। ओके, यहाँ तिम्रो अगाडि आऊ। हो ल, अलि पछाडि, ल अलि पछाडि आउनु, अलि पछाडि आउनु त यता।
अलिक फरक यहाँ
ए अलि फराकिलो ल, यता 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 अलि आऊ अनु, अलि अगाडि आऊ। ए पछाडि यता हो ल।
अलि नजिक नजिक जाऊ, अलिक नजिक।
म यता आउँ।
आमा ल।
ल दोस्रो क्लिप गर ल, ओ यता यता नै क्लिप गर।
ए यो पनि पो दोस्रो।